नमस्ते, स्टक आइडिया जिर्जामा यहाँलाई स्वागत गरी सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँले हाम्रो भिडियोमा लाइक गरेर हामीलाई हौसला बढाउन सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स सर्भिस पनि छ। विभिन्न कम्पनीहरूको प्रमोटर सेयर किन्नको लागि सहजीकरण र दोस्रो बजारमा बाई सेलको लागि सहजीकरण लिन चाहनुहुन्छ वा हाम्रो गाइडेन्स गरेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो हाम्रो वाट्सएप नम्बर रह्यो है त। अब चाहिँ मार्केटको अपडेट सुरुवात गरौँ समरीबाट। आजको दिनमा बजारमा मूल्य पनि बढ्यो र भोल्युम पनि बढ्यो, जसलाई हामीले पोजिटिभ मान्न सक्छौँ। आज बजार 17.44 अङ्कले बढेर बन्द भएको छ, 0.65% हुन्छ। 148वटा कम्पनीको मूल्य बढ्यो, 97मा गिरावट रह्यो भने जेएसएलबीबी र सालीको यो दुईटा कम्पनीको मूल्य भने आज परिवर्तन भएन। आज इन्ट्राडेमा खासै गिरावट कुनै पनि बेला भएन, एक हिसाबले साइडवेजमा रह्यो र अन्तिममा चाहिँ बजार बढेर बन्द भएको छ। गेनर्सको लिस्टमा आज ओएमपिएल सर्किटको क्रम जारी छ। प्योरमा पनि आज सर्किट लागेको छ, जिआरडिपिएल सर्किट छ, बिडिसी सर्किट छ हैन। त्यसै गरी एकेपिएल 5%ले बढेको छ, बिपिसिएल 5%ले बढ्यो, सिओआरबिएल 5, सेल 4%ले बढ्यो, एएचपिसी एसएपिडिपिएल 3% भन्दा बढीले बढेको छ। 2% भन्दा बढीले बढ्नेमा रिडी, एसएमजेसी, ग्लोबल आइएमई, त्यसै गरी केबिएल, सिजेडबिएल, एनजिपिएल, एमबिएल, एसएमएचएल, त्यसै गरी एसपिडिएल, एनआइसी एसिया हैन, एमसिएचएल, एलएसएल, ऊर्जा, एनआरडी, पिसिबिएल, एनआइएमबी, त्यसै गरी प्रभु, एमकेजेसी, एलबिबिएल, एमएमकेजेएल 2% भन्दा बढीले बढेका छन्। यसै गरी युएनएल, एलएलबिएस र एचबिएलमा पनि 2% भन्दा बढीको बढोत्तरी आज देखियो। लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने बिएचपिएल 5%ले घटेको छ, क्रेस्ट 5%ले घट्यो, एनएमआइसी 4%, डिएसपिएल र एसएफइएफमा पनि 2% भन्दा बढीको गिरावट छ। 2% भन्दा बढीले घट्ने कम्पनीमा इएचपिएल, सिक्लेस, एमकेएचएल, त्यसै गरी डोर्दी युएलबिएसएल हैन र एससिबिडी अनि नेस्टो पनि परेका छन्। टर्नओभरको आधारमा आज एनजिपिएल, राधी, युपिसिएल, बिपिसिएल र केबिएलको टप टर्नओभर देखियो भने भोल्युम बढी आउनेमा एनजिपिएल अग्रपङ्क्तिमा छ, युपिसिएल, त्यसरी केबिएल, राधी र जिबिआइएम पनि अगाडि नै छन्। त्यसै गरी एसएफइएफ, बिपिसिएल, एकेपिएल, सेल र बिएचएल पनि टप भोल्युमको आधारमा अगाडि आए। ट्रान्जेक्सनको आधारमा एनजिपिएल, युपिसिएल, बिपिसिएल, राधी र क्रेस्ट चाहिँ अगाडि देखिएको छ। आज 8 अर्ब 58 करोडभन्दा बढीको टर्नओभर भएको छ। टर्नओभर बढेर आएको छ। 77,316वटा टोटल ट्रान्जेक्सन भइरहँदा 323वटा स्क्रिपहरूको बजारमा कारोबार भयो। आजको दिनमा इन्डेक्समा हेर्दाखेरि सबै इन्डेक्स नै बढेको छ र सब इन्डेक्सको कुरा गर्दा आज life insurance, micro finance, non life र अदर्स बाहेक अरू सबैमा बढोत्तरी नै भएको छ। अब सेक्टर वाइज सर्वाधिक बढ्नेबाट आजको विश्लेषणलाई सुरुवात गरौँ। पछिल्लो समय राम्रो के भइरहेको छ भन्दा ब्याङ्किङ इन्डेक्स, मैले बिहानको भिडियोमा पनि तपाईँलाई के भनेको थिएँ भने यसपटकको ब्याङ्कको बढोत्तरी चाहिँ पहिलाको जस्तो छैन, पोजिटिभ छ यसपटकको बढोत्तरी, त्यसकारण हामीले ब्याङ्कलाई चाहिँ बाई लिस्टमा राख्न सक्छौँ, सर्ट टर्मको लागि पनि जान सक्छौँ भनेर बिहानको भिडियोमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ। यदि रेगुलर सुन्नुहुन्छ भने पछिल्लो समयमा मैले ब्याङ्क पनि बाई गर्न मिल्छ भनिरहेको छु र त्यसको निरन्तरता स्वरूप आज ब्याङ्कले चाहिँ तपाईँ हेर्नुहोस् माथि माथि नै सस्टेन गरेर ब्याङ्क अगाडि बढ्दैछ र भोल्युम पनि बढेको छ। अब थोरै बजेटमा मात्रै केही नेगेटिभ नआइदिने हो भने ब्याङ्कमा राम्रो मुभको अपेक्षा तपाईँ हामीले गर्न सक्छौँ है। आज हेर्नुहोस् त सर्वाधिक सप्लाई भएको ग्लोबल आइएमई नै सर्वाधिक बढेको छ 3%ले, कुमारी ब्याङ्क 3%ले बढेको छ, सिटिजन ब्याङ्क पनि 2%ले बढ्यो, यता माछापुच्छ्रे ब्याङ्क 2%ले बढेको छ, एनआइसी एसियामा 2%को बढोत्तरी देखियो होइन। आज ब्याङ्कहरू बढेका छन्, पिसिबिएल पनि बढेको छ, धेरै अक्सर ब्याङ्कहरूमा चाहिँ राम्रो बढोत्तरी छ। सो हजुरले चाहिँ ब्याङ्कलाई बाइकै लिस्टमा राख्दा हुन्छ अहिले पनि। उसो त बजेटमा केही कुरा आउँछ आउँदैन, त्यसले कस्तो प्रभाव पार्छ भन्ने कुरा चाहिँ हामी हेरौँ न। तर अहिले तत्काललाई हेर्दाखेरि सर्ट टर्मको लागि पनि ब्याङ्कमा ट्रेड गर्न हामी प्रवेश गर्न सक्ने खालको सिनारियो देखिएको छ। लङ टर्मको लागि त कतिपय ब्याङ्कहरू त अन्डर भ्यालु नै छन्, मैले भनि नै रहेको छु। विकास ब्याङ्कमा पनि आज जिआरडिबिएलमा चाहिँ सर्किट नै लाग्यो भने यता सिओआरबिएल पनि 5% भन्दा बढीले बढेको छ, एसएपिडिबिएल, एलबिबिएल 2%ले बढ्यो, अरूमा चाहिँ एमएलबिएल, जेबिबिएलसम्म पोजिटिभ हुन खोजे। यिनी नबढेका सस्ता कम्पनी किन्न तपाईँ नडराउनुहोस् भन्ने सुझाव रहन्छ। जस्तो मुक्तिनाथ भयो, इडिबिएल पनि तलै छ, एमडिबी भयो होइन, एसएडिबिएल पनि अलिक तल नै छ, एमडिबी कता गयो, एमडिबी लामो समयदेखि साइडवेजमा छ, राम्रो फन्डामेन्टल भएकोमा मैले बेस्ट अफ the best चाहिँ एमडिबी र तपाईँले केएसबिबिएल किन्न खासै डराउनु पर्दैन भनेको छु यो लाइनमा है, ख्याल गर्नुहोला। यो लेभलमा यी दुईवटा कम्पनी चाहिँ बाई गर्न गजब छ, यद्यपि अरूलाई नराम्रो छ मैले भनेको छैन। हाइड्रो पावरको कुरा गर्दा फेरि जुन एउटा सपोर्ट लेभलमा थियो त्यहाँबाट अलिकति भोल्युम सहित बढ्ने प्रयास गरिसकेपछि हाइड्रोले ब्रेकडाउन दिँदैन, यहीँबाट माथितिर लाग्छ कि भन्ने एउटा ठुलो होप गर्ने लेभल छ। अल्ट्रा लो क्याप जो धेरै घटेका छन् हेर्नुहोला। अनि ट्रेन्डमा चलिरहेका स्टकहरू पनि छन्, जस्तो तपाईँको अहिले हेर्नुहुन्छ भने सेल भयो, एनजिपिएल भयो, यो टाइपको कम्पनी पनि तपाईँले आफ्नो पोर्टफोलियोमा रिडी पनि अलिकति पछिल्लो समय अलिक मोमेन्टम राम्रै देखिएको छ होइन। धेरै करेक्सन भएकोमा एसएमजेसी, तमोर होइन, एमसिएचएल जस्ता कम्पनीहरू पनि अब हामीले जोखिम लिन सक्ने लेभलतिर आइपुगेका छन् है। अब यस्तोमा चाहिँ प्यानिक बन्नु हुँदैन। त्यसपछि होटलको कुरा छ, होटल फर्स्ट सपोर्टमा आयो, अब केही जोखिम लिन्छ भनेर लिन मिल्छ भनेर बिहानको भिडियोमा पनि मैले तपाईँहरूमा आज अपडेट गराएको थिएँ। बोलिन्जरको मिडल ब्यान्डबाट केही पोजिटिभ रियाक्सन आएको छ। अब होटललाई फेरि पनि भेरी सर्ट टर्म ट्रेडको लागि विथ टाइट स्टप लस तपाईँले बाईको लागि हेर्न मिल्छ। म्यानुफ्याक्चरमा पोजिटिभ पनि छ अहिले पनि, बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि नै सस्टेन छ। बोलिङ्गर अलिकति स्क्विज पनि भइरहेछ, साँगुरिँदै गएको छ, यहाँबाट ब्रेकआउटको सम्भावना नै प्रबल देखेको कारणले तपाईँले घटेर बसिरहेको अवस्थामा चाहिँ म्यानुफ्याक्चर तर्फका जस्तो सर्वोत्तम, जिसिएल, अनि त्यसपछि गएर शिवम होइन, अनि एसडिएल जस्ता कम्पनीहरूमा तपाईँले बिस्तारै किता जोड्न मिल्छ यो लेभलमा भन्ने मेरो धारणा हो। त्यसपछि हजुरको फाइनेन्स छ, फाइनेन्स पनि निकै तल छ, अब यहाँबाट न धेरै तल झरेको छ न माथितिर बढेको छ होइन। फाइनेन्समा चाहिँ तपाईँले सस्तो राम्रो वित्तीय सूचक अब्बल रहेकाहरूलाई चाहिँ बाईको लागि हेर्न मिल्छ, जस्तो एमपिएफएल, एमएफआइएल, आइसिएफसी, एसआइएफसी, जिएमएफआइएल जस्ता कम्पनीहरूमा हामी धेरै प्यानिक नभएर बरु रणनीतिक हिसाबले लगानी गर्नतर्फ लाग्यो भने हाम्रो विन सिचुएसन स्ट्रङ बन्ला। म्युचुअल फन्डमा खासै रिकमेन्ड छैन अहिले। इन्भेस्टमेन्टको कुरा गर्दा निफ्रा र एचआइडिसिएल नै हो मैले यसमा विशेष रिकमेन्ड गर्ने हजुरहरूको लागि। अब यिन दुइटै एक हिसाबको सपोर्ट लेभलमा आइपुगेको कारणले अब प्यानिक बन्नुभन्दा पनि रणनीति हिसाबले लगानीतर्फै लाग्ने गर्दा बेटर होला है। ट्रेडिङ सेक्टरको कुरा गरौँ, बिबिसी र एसटिसी छ, यसमा मेरो रिकमेन्डेसन छैन। यता अदर्सको कुरा गरौँ, यसमा मैले रिकमेन्ड गर्ने हजुरलाई एचआरएल हो, घट्न मानिरहेको छैन, बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि माथि नै सस्टेन छ भनेपछि अब के यतातिर लिन सुरु गर्नुपर्छ भन्ने धारणा हो मेरो पछिल्लो पटक। अनि अर्को इन्भेस्टमेन्टको लागि एनटिसी पनि यो लेभलमा ठिकै छ भन्न सकिन्छ है, राम्रो करेक्सनमा छ। त्यसपछि इन्भेस्टमेन्ट पछि ट्रेडिङ अदर्स हुँदै अब लाइफ इन्सुरेन्स र नन लाइफको सेम धारणा हो, किता जोड्नुहोस्, एग्रेसिभ बन्नु पर्दैन, बिस्तारै तपाईँले अकुमुलेसनमा बस्नुहोस्। यो लेभलमा चाहिँ हजुरले किता जोड्नतर्फ नै ध्यान दिनुहोस्। अब सपोर्टमा आएका है, माथि माथि रहेका भन्दा पनि जस्तो फर इक्जाम्पल हजुरले मैले चाहिँ के भनेको थिएँ, एसियन लाइफ इन्सुरेन्सको यसको लाभांश खानातिर भन्दा पनि सेल गर्ने र समायोजनपछि किन्दा बेटर हुन्छ, माथि माथि नै छ भनेको थिएँ। समायोजित मूल्यपछि यो घट्न सक्छ कि, जस्तो योभन्दा अगाडि सिटिजन लाइफ, आरएनएलआई सरी एसएनएलआईमा हामीले देखि नै हालियो होइन, त्यस कारण त्यो अनुभवले हामीलाई त्यो बताइरहेको थियो। अरू चाहिँ जस्तो आइएमए लाइफ भयो, सिटिजन भयो, सूर्यज्योति लाइफ भयो, एसआरएलआई भयो, यस्तो किन्न चाहिँ हामी डराउनु पर्दैन। माइक्रो फाइनेन्स पनि अब लगातार 1 2 3 तेस्रो दिनको करेक्सनमा लोवर प्राइस रिजेक्सन भएको छ होइन, अनि भोल्युम घट्दै घट्दै गएको छ। अब धेरै करेक्सन हुने ठाउँ देखिँदैन, अब एकपछि अर्को फेरि चल्न सुरु गर्छन्। आज नाडिप सर्वाधिक बढेको छ, बोलिङ्गरको मिडल ब्यान्डबाट यसले रियाक्सन देखाएको छ, एलएलबिएस दोस्रोमा होइन। अब यो मिड क्याप कम्पनीहरू बिस्तारै फेरि फर्किने सम्भावना नै प्रबल देखिएको कारणले अब तपाईँले सेल एस्पेक्ट भन्दा पनि बाई एस्पेक्टतर्फ नै ध्यान दिनुपर्छ। खास गरी माइक्रो फाइनेन्सबाट राम्रो लाभांश क्षमता भएका र अर्को मिड क्याप टाइपको यो दुईवटा टाइपको कम्पनी हेर्नुभयो भने तपाईँको लागि हितकर हुनसक्छ है। नन लाइफको कुरा गर्दाखेरि यो पनि लाइफ इन्सुरेन्स जस्तै राम्रो सपोर्टतिर आइपुगेको छ, किता जोड्न डराउनु पर्दैन। एग्रेसिभ बाईको लागि चाहिँ सर्ट टर्म ट्रेडको लागि सेटअप त्यति राम्रो नदेखिए पनि इन्भेस्टर साथीहरूको लागि निकै राम्रो मौका दिइरहेको छ, नन लाइफले पनि लिन मिल्छ। हस् त यो चाहिँ अब सेक्टर वाइज विषय भयो होइन। अब हामी बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी जोडौँ है त। तराईमा एकदमै गर्मी बढेको छ, एउटा भिडियो बनाउँदा 3 चोटि पानी खान पर्ने अवस्था आइसकेको छ है। तपाईँकोतिर कस्तो छ? यदि तपाईँ शीतल ठाउँमा बस्नुभएको छ भने तपाईँहरू एकदम भाग्यमानी पनि हुनुहुन्छ। यो मानेमा चाहिँ हामी एकदम अभागी छौँ। परिसूचकसँगै कारोबार परिसूचक र कारोबार दुवैमा सुधार, ब्याङ्किङ समूहमा चमक भनेर विशालाले लेखेको छ। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका निवर्तमान अध्यक्ष चोटेलाल रौनियार भन्छन्, बजारमा केही दिन यता पुँजीगत लाभ करको विषयमा अन्यलता छाएको छ, यही कारण बजार साइडवेजमा गएको देखिन्छ। यद्यपि आजको अवस्था हेर्दा बजार सम्हालिन थालेको देखिन्छ। उनले अहिले राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले करको दरमा हेरफेर गर्ने र नीतिगत कडाई गर्न नहुने बताए। अर्का बजार जानकार उपेन्द्र पाठकले पनि आज ब्याङ्किङ क्षेत्रमा चमक आउँदा बजारमा सुधार आएको बताए। करको विषयले केही दिन यतादेखि अन्यलता रहेको बजारमा आज अन्तिम समयमा सम्हालिएको छ, यही कारण बजेट सकारात्मक नै आउने अपेक्षा गर्न सकिन्छ उनले भने। यो बजेट लिकेज भयो होला जस्तो त मलाई लाग्दैन होइन, त्यही पनि धेरै मान्छेहरू चाहिँ पोजिटिभ आउँछ भन्ने पक्षमा देखिए भन्नु पर्यो हामीले होइन। सेयर धितो कर्जाको जोखिमभार 100% हुने व्यवस्था चाहिँ कार्यान्वयनमा आएको छ। नेपाल राष्ट्र ब्याङ्क र वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशन 2081 संशोधनका आधारमा नयाँ सर्कुलर जारी गरिएको छ। केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कुल निक्षेप दायित्वको 4% अनिवार्य मौजदात मार्फत राष्ट्र ब्याङ्कमा राख्नुपर्ने व्यवस्था गरेको छ। साथै सो व्यवस्था बमोजिम कायम गर्नुपर्ने अनिवार्य नगद मौजदातको न्यूनतम 90% रकम जेठ 15 गतेदेखि दैनिक रूपमा राख्नुपर्नेछ। यसअघि ब्याङ्क तथा वित्तीय संस्थाले अनिवार्य नगद मौजदातको न्यूनतम 70% रकम दैनिक रूपमा ब्याङ्कमा राख्नुपर्ने व्यवस्था थियो। यसका साथै राष्ट्र ब्याङ्कले सबै खालको सेयर धितो कर्जाको जोखिमभार 100% कायम गरेको छ भनेर यो जानकारी जोडेँ है त। अब चाहिँ आज टप 10 ब्रोकरबाट भएको बाइसेलको अवस्था हेरौँ एकपटक होइन, त्यसपछि हामीलाई निष्कर्षमा पुग्न पनि सजिलो हुन्छ। आज टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटाबाट चाहिँ बाई भोल्युम नै बढी छ भने चारवटाबाट सेल भोल्युम बढी छ। एज अ होलमा चाहिँ बाई नै बढी भएको देखिन्छ टप 10बाट। आजको दिनमा आक्रामक रूपमा बाई गर्ने र सेल गर्ने ब्रोकर हेर्नुहुन्छ भने सेलतर्फ 79, 71, 89, 18, 54, 59, 20, 11, 65 र 13 छन् होइन। त्यसपछि यता एग्रेसिभली बाई गर्नेमा 90% बाई गरिरहेको छ टोटल। हेर्नुहोस् त, 100 नम्बर ब्रोकर 90, 86, 93, 84, 96, 78, 62, 101 र 42 नम्बर ब्रोकर देखियो। त्यसपछि आजको अकुमुलेसन र डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने 58बाट अकुमुलेसनमा Kumari bank, NIC Asia, NGPL, UPCL, Prabhu, AKPL, AHPC, NIMB, Shine र एलएसएल रहेको छ। 42बाट global IME, AKPL, NGPL, UPCL, NRN, BPCL, SHL, Radhi, अपी र केबिएल रहेको देखिन्छ। यता 28बाट NABBC, NGPL, GRDBL, GBIME, Radhi, BPCL, ALICL, KBL, CORBL, UPCL। 62बाट UPCL, NGPL, BPCL, UPCL, NABBC, RIDI, ULBSL, MLBL, Radhi र आरएसटिसी देखियो। यता 48बाट SHL, NGPL, Radhi, KBL, UPCL, Sanima, CHDC, HPC, SHPC, GBIME रहेको छ। 44बाट Everest bank limited, BPCL, Radhi, MLBL, AHPC, NGPL, HRL, SHL, AKPL र एलएसएल। 45बाट NGPL, citizen bank limited, UPCL, Radhi, LSL, Sahas, ALICL, NLIC, SHL, SHPC। यता 49बाट NGPL, SAIL, SBPL, SHPC, BNSC, UMHL, UPCL, HRL, SHL र बीपीसीएल। यता 34बाट NGPL, SHPC, Radhi, LICL, UPCL, HRDCL, AKJCL, HRL, RIDI र क्रेस्ट। 57बाट NGPL, SHL, RIDI, SHEL, SAIL, SPDL, Radhi, KBL, BLBS promoter AKPL र जीएचएल। डिस्ट्रिब्युसनतर्फ हेर्नु छ भने 58बाट UPCL, NGPL, AKPL, Radhi, BPCL, KBL, SHPC, NRIC, SICL र एचआइडिसिएल रहेको छ। यता 44बाट NGPL, LICL, ABL, RFPL, AKPL, Radhi, SHPC, BPCL, UPCL र सेल रहेको छ। 28बाट Radhi, NBC, Sahas, NGPL, UMHL, NRN, GBIME, LICN, GRDBL, CHCL। 48बाट Sahas, NGPL, SHL, KBL, Radhi, NIMB, BPCL, AKPL, UPCL, Prabhu. 42बाट NGPL, Prabhu, KBL, HIDCL, SHPC, त्यसै गरी UPCL, Radhi, BPCL, SHL, GBIME। 49बाट पिएमएलआईको promoter NGPL, BPCL, AHPC, global IME, AKPL, EBL, Sanima, HPPL, SAIL। त्यसै गरी 45बाट NGPL, Radhi, UPCL, BPCL, SHL, KBL, NRIC, अपी, सेल र एसएचपिसी। 57बाट NGPL, UPCL, Radhi, KBL, BPCL, SHPC, global IME, RIDI, AHPC र सेल। 32बाट UMHL, GMLI, Sahas, NGPL, HIDCL, GRDBL, GBIME, Radhi, CBBL र बीपीसीएल।
34बाट NGPL, BPCL, UPCL, GB, IME, CZBL, CHDC, KBL, sale, रिडी र एचपिसीको डिस्ट्रिब्युसन देखियो। चाहिँ अकोमोडेसन डिस्ट्रिब्युसनको पाटो भयो। अब बजारको निष्कर्षतर्फ लागौँ है त। बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी पनि जोडियो, सबै सेक्टरको प्राविधिक विश्लेषण पनि हेरियो होइन। अब हामी बजारको निष्कर्षतर्फ लागौँ है त। समथिङ मिस भयो कि जस्तो लाग्छ, आज केही बिर्सियो कि जस्तो जस्तो लागिरहेछ होइन, बट मैले बिर्सेँ, के बिर्सेँ। अब नेप्सेको कुरा गर्दा आजको दिनमा भोल्युमसहित तपाईँको बढेको छ बजार होइन, तर बजारमा भएको जुन एउटा bearish sorry death cross over भन्ने चाहिँ छ, त्यो चाहिँ अहिले पनि छ, जारी छ, त्यो इनभ्यालिड भइसकेको अवस्था चाहिँ छैन अहिले पनि। बजारमा चाहिँ अब फन्डामेन्टल पक्षमा कुरा गर्नुहुन्छ भने बजार बढ्नुपर्ने कारण चाहिँ थियो हामीसँग, जुन सेयर धितो कर्जाको जोखिम भार सिधा 125बाट घटाएर 100%मा झारिनु भनेको ठुलो राम्रो पक्ष थियो हाम्रो लागि। तर पनि त्यो नीति आइसकेपछि पनि बजारमा एउटा बढोत्तरी टिक्न सकिरहेको अवस्था होइन। हिजोको एउटा घट्ने क्रम रोकिनु, आज चाहिँ भोल्युमसहित बढ्नु आफैमा एउटा सकारात्मक चाहिँ छ। तर यो सकारात्मक बन्नको लागि अथवा यो एउटा चाहिँ बजारले माथिल्लो यात्रा तय गर्नको लागि अब बजेटकै प्रतीक्षा देखियो होइन। मैले हिजोको दिनमा पनि ठुलो अप एन्ड डाउन हुन चाहिँ कम नै सम्भावना छ, बजेट पछि नै अब ठुलो अप एन्ड डाउन हुनसक्छ भन्ने कुरा गरेका थिएँ। अब बजेटमा त्यस्तो बजारलाई प्रभाव पार्ने खालको कुरा ल्याइन्छ अथवा ब्यालेन्समा बजेट आउँदैन र बजार प्रभावित भएर झर्न थाल्छ अथवा नेगेटिभ धेरै नै इफेक्ट गर्ने खालको कुरा आउँछ भने निसन्देह रूपमा बजार चाहिँ अब लगभग लगभग एकदम तल्लो बिन्दुमा छ, यहाँबाट झर्छ भने बेरिसतर्फ जान्छ। र मलाई के लाग्छ भने अहिले जो नेतृत्वमा छन् होइन, उनीहरूले पनि बजार अहिले बेरिसमा जाओस् भन्ने मनसाय राख्छन् जस्तो मलाई लाग्दैन। जस्तो थोरै अलिकति गफ टाइपको कुरा भयो, यसलाई अन्यथा नलिनु होला, बोर लाग्यो भने हजुरले स्किप गर्न सक्नुहुन्छ यहाँनिर। अनि प्राविधिक कुरा लास्टमा गर्छौँ हामी। थोरै ब्याकग्राउन्डको कुरा गर्दाखेरि अब जस्तो विष्णु पौडेल जहिले पनि सेयर बजारमा उनी आइसकेपछि बुल आएको छ नेपालमा होइन, अथवा उनलाई चाहिँ बुल मन्त्रीको रूपमा चिनिन्छ। अब बजारले एकदम फेभर गर्ने, उनी आउँदा त हल्ट नै भएको थियो, तपाईँलाई अब सर्किट ब्रेक भएर होइन कारोबार बन्द भएको याद छ। र त्यो जुन एउटा साख छ उनलाई बजारका लगानीकर्ताले जुन एक हिसाबले कुनै पार्टी नभनेर जुनसुकै पार्टीको भए पनि विष्णु पौडेल आउँदा खुसी हुन्छ, बजार मैत्री मान्छे होइन। किन त्यो भयो त भन्दा उनले विगतमा पनि केही नीतिगत व्यवस्थाहरू गर्दाखेरि अथवा बजारलाई सपोर्ट गर्ने, सम्बोधन गर्ने गरेको कारणले, यसकारण उनी रहँदाखेरि बजारलाई धेरै नै प्रभाव पर्ने तरिकाले बजेट ल्याउँछन् भन्ने चाहिँ मलाई लाग्दैन। सायद त्यही विश्वासको कारणले पनि बजारले यो टिकिरहेको हो कि। यद्यपि बजारमा त ट्याक्स सम्बन्धी थुप्रै नेगेटिभ कुराहरू आएको थियो। मलाई लागेको के हो भने ल मानव ट्याक्स बढाउने नै कुरा हुन्छ भने पनि त्यहाँ समथिङ गुड सँगसँगै आउनुपर्छ, नत्र ब्यालेन्समा रहँदैन। त्यस कारण त्यो बुद्धिमत्ताको प्रयोग चाहिँ उनले गर्छन् भन्ने लाग्छ एउटा। र अर्को एउटा थोरै पोलिटिकल कुरा गर्दाखेरि जस्तो गभर्नर आइसकेपछि बजारमा एउटा हलचल देखियो, राम्रो मोमेन्टम देखियो। बजार बढ्नुको जस कसले लिने भन्नेमा पनि एउटा एक किसिमको चाहिँ कसले लिने भन्नेमा पनि कम्पिटिसन नै हुन्छ। अब गभर्नरलाई हेर्नुहुन्छ भने अहिले उनी चाहिँ काङ्ग्रेस पार्टी निकट मानिए, विष्णु पौडेल एमालेको भए। गभर्नर आइसकेपछि लगातार बजार बढेको बढे बढेको बढे गरेको हुन्थ्यो भने चाहिँ त्यसको सारा जस चाहिँ गभर्नरले जाने भयो, एक हिसाबले त्यसको जस चाहिँ काङ्ग्रेसतिर ढल्किन सक्छ। र एमाले के चलाखी गरेको हुनसक्छ यहाँनिर भन्दा हामी विश्लेषण त गर्न पाउँछौँ नि त होइन, जो ठोकुवा नभए पनि। अब यसरी गभर्नर आउँदा बजार बढेको बढै भयो भने त अहिलेसम्म जुन विष्णु पौडेलप्रतिको एउटा साख छ त्यो विष्णु पौडेलतिरको चाहिँ नजर कमजोर अनि गभर्नरलाई चाहिँ सबैले पोजिटिभमा एक हिसाबले चाहिँ त्यसको जस उता जान्छ कि भन्ने हिसाबले बजारमा यो सुनिश्चित ढङ्गले पनि करको विषयलाई फैलाएर बजेटसम्म चाहिँ यसलाई चाहिँ बढ्न नदिने अनि बजेटपछि चाहिँ अब भनौँ न बजारलाई प्रभाव नपार्ने गरी बजेट ल्याएर बजार बढ्न थाल्यो भने त्यसको जस चाहिँ बजेट प्रस्तुतपछि बजार बढ्छ भने त्यसको जस चाहिँ अर्थमन्त्रीलाई जाने र त्यसको जस चाहिँ घुमाइफिराई एमालेतर्फ जाने, यो तरिकाको एउटा चाहिँ राजनीति पनि हो कि यहाँनिर भन्ने खालको सोच मलाई पनि, मतलब भन्ने खालको एउटा थिङ्किङ ममा पनि आएको छ। अब हामीले विश्लेषण गर्न पाइयो होइन, हामीले सोच राख्न पाइयो होइन, मलाई यस्तो फिल हुन्छ, त्यो भएको छ फिल होइन। Let's see, अब त्यो भोलिका दिनमा समयले पुष्टि गर्ला के हो भन्ने कुरा। त्यही नै हो, बजेट पछि नै अब अगाडि ठुलो हलचल हुने सम्भावना कम नै देखिएको थियो, त्यो भएन पनि।
आजको दिनको क्लोजिङलाई मात्रै हेर्छौँ भने पोजिटिभ क्लोजिङ हो, विथ भोल्युमको इन्क्रिज छ हैन। हिजोसम्म अस्तिसम्मको लाई पनि प्राविधिक रूपमा मिसाएर हेर्ने हो भने चाहिँ थोरै अब डेथ क्रस ओभर छ हैन, त्यसलाई चाहिँ चिर्नुपर्ने छ बजारले अलिकति स्ट्रेन्थका साथ। अन्य अवस्थामा चाहिँ बजारले यो पछिल्लो समय बनेका यिनी चाहिँ जुन रिजेक्सनका लेभलहरू छन् यसलाई तोडेर माथितिर भोल्युम सहित जान्छ भने 2700 को मनोवैज्ञानिक बिन्दु भइहाल्यो। त्यसपछि चाहिँ लगातार एउटा राम्रो मुभ जाने ठाउँ चाहिँ छ। अनि यता असारको मसान्तर आउँछ अहिले जेठ 15 भनेपछि यो 15-20 दिनभित्रमा अब जेठ 15मा भनौँ न बजेट भाषणपछि एउटा मुभ जानै पर्ने हुन्छ असारको सेटलमेन्टको लागि पनि। म त्यो विश्वासमा पनि छु। फेरि यदि त्यो हुन सकेन भने बजार यहीँबाट तलतिर लाग्न थाल्यो भने एउटा बियरिसको खतरा पनि छ है। त्यस कारणले हामी अब त्यही हिसाबले सचेत हुनु पर्यो। बजेटमा के कस्तो कुरा आउँछ त्यो कुरा पनि हेरौँ होइन। त्यसपछि फेरि अपडेट त छँदैछ, यो 15 गते बजेट आइसकेपछि म सानोतिनो अपडेट मेरो धारणा त लिएर आइ नै हाल्छु। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल चाहिँ हामी बजारमा बियरिस भइहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। यो ट्रेन्ड लाइनभन्दा बजेटपछि यो ट्रेन्ड लाइनभन्दा तलतिर नराम्रो केही पक्ष आएर यो ट्रेन्ड लाइनभन्दा तलतिर लाग्यो र बियरिस टाइपको क्यान्डल हुँदै भोल्युम बढ्दै बढ्दै तल झर्न थाल्यो भने चाहिँ हामी साँच्चीकै अलर्ट हुनुपर्ने अवस्था हुन्छ। योभन्दा माथि सस्टेन हुन्जेलसम्म त राम्रो नराम्रो जे आए पनि हामी अहिलेसम्म के भन्दा सुरक्षित छौँ भन्दा हुन्छ। र त्यो भनिरहँदा राम्रो प्रफिट बनेका पछिल्लो समय बढेकाहरू त हामी जहिले पनि प्रफिट बुक गर्नुपर्छ। यो ट्रेन्ड लाइन देखिन्छ। अब यहाँबाट चाहिँ करेक्सन तल आउँछ भने पनि अथवा यत्तिकै जान्छ भने पनि अब यही ट्रेन्ड लाइनको माथिल्लो बिन्दुसम्म चाहिँ हामी लगभग 2800 को लेभल चाहिँ नगएसम्म त्यति ठुलो ब्रेक लाग्ने देखिँदैन। र अर्को कुरा बजेटले थोरै मात्रै सपोर्ट गर्छ भने बजार गुटुङ टुङ एकदम राम्रो स्विङ चाहिँ दिने सम्भावना मैले प्रबल देखाएको छु। Let's see, हेरौँ राम्रो बजेट आइदियोस्, बजारमा एउटा राम्रो मुभ आएर लामो समयदेखि प्यानिक हुनुभएका सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ एउटा हर्षित भएको देख्न पाइयोस्। यो शुभेच्छा पनि भिडियो मार्फत व्यक्त गर्न चाहेँ र ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।